नमस्कार, सगरमाथा टेलिभिजनको निर्वाचन विशेषमा छौँ आज हामी। यतिखेर हामी काठमाडौँ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4 हिमालय स्कुलमा आइपुगेका छौँ। यहाँ मतदान शान्तिपूर्ण ढङ्गले एकदमै शान्तिका साथ भइरहेको देख्न सक्छौँ। हामी यहाँहरूलाई विभिन्न मतदान स्थलमा के कसरी मतदान भइरहेको छ यावत विषयमा जानकारी गराइरहेका छौँ। त्यसै अनुरूप हामी आज अहिले निर्वाचन क्षेत्र नम्बर 4 को यो विद्यालयमा आइपुगेका छौँ। यहाँ खटिनुभएका मतदान अधिकृत हुनुहुन्छ हामीसँग। हामी उहाँसँग कुराकानी गर्छौँ, यहाँको व्यवस्था कस्तो छ, बिहानदेखि माहौल कस्तो देखिएको छ भन्ने विषयमा। हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुर बिहानैदेखि यहाँ हुनुहुन्छ, यहाँको माहौल कस्तो देखिराख्नु भएको छ?
होइन, शान्तिपूर्ण छ। त्यो मतदाताको तर्फबाट त्यस्तो अभद्रता केही पनि छैन र सामान्य तरिकाले चलिरहेको छ, शान्तिपूर्ण तरिकाले चलिरहेको छ। लगभग 1:30 बजेसम्म 50% मत खसेको अवस्था छ।
बिहानदेखि बसिराख्नु भएको छ, मतदाताको कतिको उत्साहपूर्वक सहभागिता देखिराख्नु भएको छ?
उत्साह छ, शान्तिको अपेक्षा छ। नर्मल्ली 50% अहिलेसम्म खस्दा राम्रै मान्नुपर्छ। करिब करिब 60% खस्न सक्छ भन्ने उहाँहरूको अनुमान छ र विगतको तुलनामा जुन रेसियोमा मत खस्ने गरेको थियो अहिले पनि त्यही रेसियोमै खस्छ भन्ने देखिन्छ।
यहाँको शान्ति सुरक्षा व्यवस्थालाई चाहिँ हजुरहरूले कसरी व्यवस्थापन गरिराख्नु भएको छ? कतिजना कर्मचारीहरू खटिराख्नु भएको छ?
यहाँ हामी सुरक्षा निकायको तर्फबाट 13 जना र प्लस यता कर्मचारीको तर्फबाट दुइटै बुथमा गरेर 14 जना छौँ र शान्ति सुरक्षा सामान्य छ। यहाँ त्यस्तो आचार संहिता उल्लङ्घनका उजुरीहरू पनि छैनन्। त्यस्ता छिटफुट कुनै घटनाहरू भएको पनि हामीलाई जानकारी प्राप्त छैन।
योभन्दा अगाडिको निर्वाचन पनि हजुरले गराउनु भएको थियो होला कि के छ? गराउनु यो पहिलो हो कि गराउनु भएको?
भएको थियो, पहिले भएको थियो, पहिलोचोटि होइन, पहिले पनि गराएको थिएँ।
यो पहिलोचोटि त्यही त, पहिला पनि गराइसक्नु भएको छ। पहिले र अहिलेको निर्वाचन यो विषम परिस्थितिमा भएको निर्वाचन हो, यसमा चाहिँ केही फरक पाउनु भयो तपाईँले?
त्यस्तो खासै भिन्नता चाहिँ देखिँदैन। मतदाताको तर्फबाट निकै ठुलो परिवर्तन भन्दा पनि सामान्यतया एउटा सिस्टममा देश जान्छ होला, यसले अलिकति स्थायित्व कायम हुन्छ होला भन्ने खालको सामान्य मनोविज्ञान देखिन्छ। उहाँहरू खासै प्रतिक्रिया दिने गर्नुभएको छैन, भिडहरू पनि त्यति धेरै छैन, होइन, सामान्य तरिकाले नै भइरहेछ।
यो अहिलेसम्मको अवस्था हेर्दा यहाँ शान्तिपूर्ण सामान्य ढङ्गबाटै निर्वाचन सम्पन्न हुने जस्तो के छ स्थिति?
लगभग त्यही नै देखिन्छ, किनभने 2-3 दिनदेखि हामी यही नै छौँ। यहाँ प्रचार प्रसारका क्रममा पनि त्यस्तो कुनै आचार संहिता उल्लङ्घनका ठुला घटनाहरू भएका छैनन्। दलीय प्रतिनिधिहरूले पनि सहयोग गरिराख्नु भएको छ, नामावली उहाँहरूले भिडान गर्नुहुन्छ, उहाँहरू बिचमा पनि त्यस्तो असहमति देखिँदैन, सौहार्दता देखिन्छ।
हस्
र सामान्यतया त्यो आन्दोलनपछि जुन प्रकारका पोलिटिकल पार्टीहरूबिच जुन असहमति, द्वन्द्व त्यस्तो केही पनि देखिँदैन। यहाँ चाहिँ सामान्य देखिन्छ, सौहार्दता छ। उहाँहरू बिचमा सर्वदलीय बैठक अरू कुरामा पनि उहाँहरूको एक खालको सहमति देखिन्छ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
हस् हस्। पक्कै पनि हामीलाई यहाँका खटिनुभएका निर्वाचन मतदान अधिकृतले यहाँको वस्तुस्थितिबारे जानकारी गराइसक्नु भएको छ। यो मध्याह्नको समयसम्म करिब करिब 50% मत खसिसकेको छ। हामी देख्न सक्छौँ शान्तिपूर्ण मतदान भइरहेको छ। यहाँ मतदाताहरू मतदान गरिराख्नु भएको छ। हामीसँग एकजना मतदाता हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। हजुरको नाम?
दिपक काफ्ले।
हजुर, यो मतदानप्रति कतिको उत्साहित हुनुहुन्थ्यो?
म साहित्यै छु। हुन त वास्तवमा यो 84 भएको भए त राम्रो हुन्थ्यो। अहिले अगाडि उठ्दाखेरि एबनर्मल जस्तो देखियो होइन, अनि खुसी नै छु म चाहिँ।
हजुर, यो मतदान गर्ने व्यवस्थामा महिला पुरुष त अनि वृद्ध वृद्धाहरूलाई पनि छुट्याएको छ। यो सबै व्यवस्थापन देख्दा कस्तो लागिरहेको छ तपाईँलाई?
कस्तो लाग्यो भन्दाखेरि अब त्यो भन्न सकिँदैन कि म सुरु आएको भए भिडियोको भए यसो म पार्टी दियो भने हुन्थ्यो। अहिले एकैछिन खाली छ, उसै खाली छ, अनि त तुरन्तै भइहाल्यो।
हजुर, तपाईँले एउटा मतदान गरिसक्नु भएको छ, आफ्नो अधिकार अनुरूप जनप्रतिनिधि छान्नुहुन्छ, उहाँहरूबाट के अपेक्षा छ तपाईँको?
उहाँ एउटा सुशासन, भ्रष्टाचार मुक्त शासन भनौँ न।
हस्, धन्यवाद। हस्, पक्कै पनि हामीले यहाँ मतदाताहरूको पातलो उपस्थिति देखे पनि मतदाताहरू एकदम उत्साहित भएर मतदान गरिराख्नु भएको देखिरहेका छौँ। र हामीसँग एकजना मतदाता हुनुहुन्छ। पक्कै पनि यो हाम्रो प्रतिनिधि सभाको प्रत्यक्षतर्फ समानुपातिकतर्फको निर्वाचन अहिले देशैभर भइरहेको छ। देशैभर नै माहौल हेर्दा शान्तिपूर्ण रूपले निर्वाचन भइरहेको छ। त्यसै अनुरूप यहाँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 को यो हिमालय विद्या मन्दिर सिफलमा पनि शान्तिपूर्ण निर्वाचन भइरहेको हामी देख्न सक्छौँ। यहाँ मतदाताहरू निर्वाचनका लागि आइराख्नु भएको छ, उहाँहरूमा छुट्टै किसिमको उत्साह देखिन्छ, किनकि यो विषम परिस्थितिमा सिर्जना भएको निर्वाचन हो। पक्कै पनि मतदाताहरू यसपालिको निर्वाचनमा निकै खुसी देखिन्छन् अघिल्लो निर्वाचनहरूभन्दा। यहाँ मतदान गर्न आइपुग्नुभएका एकजना मतदाता हुनुहुन्छ हामीसँग, हामी उहाँसँग कुराकानी गर्छौँ। हजुरलाई स्वागत छ।
Thank you.
हजुरको नाम?
Suresh Kumar Agarwal.
हजुर, मतदान गर्न आउनुभयो, कतिको उत्साहित हुनुहुन्थ्यो निर्वाचनप्रति?
हजुर, राम्रै हो।
मतदान गर्नको लागि चाहिँ कतिको उत्साहित हुनुहुन्थ्यो? के अपेक्षा छ तपाईँले मतदान गरेर जिताएको?
बाहिर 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 जाने प्रोग्राम थियो, त्यो क्यान्सल गराएर भोट दिउँ भनेर बसेको।
त्यसरी बस्नु भएको रहेछ, किन चाहिँ त्यसरी बस्नुभयो? बाहिर जाने प्लानलाई नै क्यान्सल बनाएर किन चाहिँ बस्नुभयो भनिदिनु न।
राम्रो हुन्छ, कोही राम्रो नेता, देश राम्रो भयो भने राम्रो हो।
पक्कै पनि तपाईँले मतदान गरेर प्रतिनिधि आफ्नो चुन्नुहुनेछ, उहाँ प्रतिनिधिहरूप्रति तपाईँको अपेक्षा चाहिँ के छ? यो के गर्दै हुन्थ्यो जस्तो लाग्छ उहाँहरूलाई?
देशलाई राम्रो गरोस्, इज्जत बनाएर काम गरोस्, त्यही हो। फटा मान्छे नआओस्, चोर डाका तिनीहरू।
हस्, धन्यवाद। पक्कै पनि यस काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4 हिमालय विद्या मन्दिर सिफलमा थोरै पातलो सङ्ख्यामा मतदाताहरू देख्न सकिन्छ, किनभने यस क्षेत्रमा छुट्याइएको मतदाता सङ्ख्या नै थोरै रहेको हुनाले पनि अरू मतदान स्थलमा जस्तो धेरै भिड मानिसहरूको देख्न सकिँदैन। पक्कै पनि हामीले यो मतदान स्थलमा देख्यौँ, शान्तिपूर्ण मतदान भइरहेको छ अहिले। हामी काठमाडौँ लगायत विभिन्न ठाउँको मतदान स्थलको बारेमा प्रत्यक्ष जानकारी दिइरहेका छौँ। त्यसअनुरूप हामी यहाँ आएका थियौँ। हामी हजुरहरूलाई अन्य मतदान स्थलको बारेमा जानकारी गराइराख्ने छौँ। अहिलेको लागि भने हामी केन्द्रीय स्टुडियोतर्फ जोडिन चाहन्छौँ।